केपी शर्मा ओली झस्किसकेका छन्, झसङ झसङ भएका छन्, ठुलै उथलपुथलको तयारी छ। मध्यरातमा जे पनि हुन सक्ने अवस्थामा पुगिसक्यो। अहिले यो सरकार र प्रधानमन्त्रीज्यूलाई के भएको छ भन्दा नखाउँ भने दिनभरिको शिकार, खाउँ त भने कान्छो बाउको अनुहार। अब के गर्नु?
के रवि लामिछाने राजासँग मिल्न चाहन्छन् अथवा मिल्दैछन्
अब जुङ्गा चलेपछि कुरा बुझ्नुपर्छ। Get ready for the revolution भनेको के हो? अब पत्रकार सम्मेलन गरेरै घोषणा गर्ने दिन आउँदैछ। तपाईँले यो पनि हेक्का राख्नुहोस्। यो राजावादीभित्र दुई थरी किता छ हेर्नुहोस्। एउटा 24 क्यारेटको राजावादी छ, अर्को चाहिँ सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने त्यो अर्को अवसरवादीहरू छ। राजावादीहरूको नेतृत्व धवल शमशेरले गरेका छन्, यता अवसरवादीहरूको नेतृत्व राजेन्द्र लिङ्देनले गरेका छन्। शेखर कोइराला प्रधानमन्त्री बनाउने हिसाबले अब हेर्दै जाउँ, अब शेखरको भाग्य खुल्ने हो कि।
भन्ने पनि आइरहेको छ यहाँ फेरि।
मलाई जहाँसम्म लाग्छ अब कोर्स करेक्सनको बाटो खुल्यो।
हो, त्यसमा जुन अहिले दलहरूको उच्च नेताहरू आत्तिएको अवस्था, जुन राजाको एउटा आगमन आज पनि गोर्खामा जुन किसिमको एउटा उहाँलाई स्वागत व्यवस्थित तरिकाले भइरहेको अवस्था छ, के रवि लामिछाने राजासँग मिल्न चाहन्छन् अथवा मिल्दैछन्, भित्री सेटिङ हुन लाग्दै हो? हजुरले बालेन जोडे जस्तै रवि चाहिँ साँच्चै नै एउटा दलको हिसाबमा अगाडि बढ्न खोजेको हो, जनताले चाहे अनुसार अथवा अहिले भएका दलको प्रतिकार स्वरूप यस्ता व्यक्ति खोजिएको हो भन्ने हिसाबमा रविको केही त्यस्तो हुनसक्छ, जनतामा चासो क्या यो चाहिँ?
अब हेर्नुहोस्, यसमा अब म राष्ट्रसभाको प्रवक्ता होइन, म ठ्याक्कै कुरा भन्न सक्दिनँ, तर मेरो आफ्नो कुरा भन्नुपर्दा चाहिँ उनले आज जुन ढङ्गले म अदालत धाइरहेको छु, यो चाहिँ सरकारको लाज ढाकिदिनको लागि उनले भनेका छन्, यो कति गम्भीर कुरा छ। न्यायालयलाई यिनीहरूले कसरी चाहिँ तपाईँको चाहिँ सिद्ध्याइसके भन्ने कुराको उनले यो चाहिँ अन्तिम भरोसा भनेको के हो? न्यायालय हो। न्यायालयलाई पनि यिनीहरूले सिद्ध्याइसके भनिसके पछाडि अब यो व्यवस्था रहनु नरहनुको के अर्थ? हेर्नुहोस्, उनले के भने भन्दा सबैमा सुधारको आवश्यकता पर्छ, न्यायालयमा पनि सुधारको आवश्यकता परिसक्यो भन्ने भाव यहाँ झल्किन्छ। न्यायालय पनि यिनीहरूले सिद्ध्याइसके भन्ने भाव यहाँ झल्किन्छ। त्यस कारणले गर्दाखेरि अब जुङ्गा चलेपछि कुरा बुझ्नुपर्छ। हामीले सबै कुराको चाहिँ ठ्याक्कै चाहिँ तपाईँको चाहिँ त्यो साइन्स जस्तो होइन, म्याथ जस्तो चाहिँ 2 + 2 जोडेर 4 भन्ने खालको उत्तर पनि नखोजौँ। अब कतिपय कुराहरू चाहिँ के हुन्छ भन्दा जुङ्गा चलेपछि कुरा बुझ्नुपर्छ। Get ready for the revolution भनेको के हो? हेर्नुहोस्, उहाँले प्रश्न भन्नुभएको छ त, अब एकपटक क्रान्तिको निमित्त तयार हो भनिसके पछाडि अब हामीले बुझ्ने के हो भन्दा माटोले जे मागेको छ, माटोले माग्दाखेरि दिन तयार हुनपर्छ। यति बेला माटोले माग्यो, देशले माग्यो। अब देशले माटोले मागिसके पछाडि दिन तयार हुनपर्छ। र उनले अलि अस्ति भनेको थिए बोल्ने समय मेरो आउँदैछ भनेर, करिब 2 हप्ता अगाडि, 1-2 हप्ता अगाडि आज उनले बोले नि, त्यति मात्रै होइन, अब पत्रकार सम्मेलन गरेरै घोषणा गर्ने दिन आउँदैछ। तपाईँले यो पनि हेक्का राख्नुहोस्। पत्रकार सम्मेलनै गरेर घोषणा गर्ने दिन पनि नजिकै छ। यो पनि मैले तपाईँलाई अहिले भन्ने कि त्यति बेला चाहिँ तपाईँ कित्ता काट भयो भन्ने ठाउँमा पुगिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त यहाँ त दुईवटा धार भइसक्यो, ध्रुवीकरण भइसक्यो। हेर्नुहोस् कि राजसंस्था चाहने शक्तिहरू, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनु पर्यो, राजसंस्था चाहने प्लस राष्ट्रवादी शक्तिहरू। अर्को भनेको चाहिँ देशलाई लुटी खान पल्केका गणतन्त्रवादी शक्तिहरू। हेर्नुहोस्, आवश्यक पऱ्यो भने नागरिकै बेच्न पनि तयार हुने गणतन्त्रवादी शक्तिहरू। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसमा त ध्रुवीकरणको चाहिँ यी दुईवटा ध्रुवीकरणमा तेस्रो छुट्टै शक्ति म हो भनेर त रवि लामिछानेज्यूले भन्न सक्नुहुन्न। हेर्नुहोस्, त्यस पछाडि उनले म कित्ता काट गर्नुपर्छ, मेरो पनि लाइन क्लियर हुनपर्छ भनिसके पछाडि अब उहाँ लाइन क्लियर गर्ने अन्तिम बिन्दुमा उहाँ हुनुहुन्छ। मैले बुझेको चाहिँ अन्तिम बिन्दुमा हुनुहुन्छ। र तपाईँलाई आश्चर्य लाग्न सक्छ, त्यो रिभोल्युसन पछिको पहिलो प्रधानमन्त्री पनि रवि लामिछाने हुन सक्छन्। हेर्नुहोस्, त्यो सेटिङमा भन्दिनँ अहिले, सेटिङको कुरा छोडिदिनुहोस् न।
त्यो सेटिङ हुँदैछ।
जनताले आवश्यकता महसुस गरेपछि किन सेटिङको कुरा गर्नु पर्यो अहिले? जनताको आवश्यकताले, देशको आवश्यकताले त्यो रेभोल्युसन पछाडिको पहिलो क्रान्तिको नायकको रूपमा रवि लामिछाने यो चाहिँ तपाईँको नेपालको नेतृत्व गर्ने हैसियतमा पुग्छन्। यो पनि मैले तपाईँलाई अहिले भनिदिएँ। हेर्नुहोस्, त्यही भएर त्यो तहको अब चाहिँ तपाईँको किन भन्दा अवस्था त के भन्दा do or डाईको आयो। हेर्नुहोस्, के गर्नुपर्ने छ, के भने चाहिँ तपाईँको सरेन्डर गरेर मर्नुपर्ने छ। हात पाखुरा र चाहिँ विवेक अथवा दिमागले काम गर्दा गर्दै कसैले सरेन्डर गर्न सक्छ? सरेन्डर पनि फेरि यस्ताहरूको अगाडि गर्न सक्छ? त्यस कारणले गर्दाखेरि रवि लामिछानेले do or die, अब हेर्नुहोस्, गर या मरको बिन्दुमा उहाँ पुग्नु भएको छ। अब अन्तिम बिन्दु जुन दिन उहाँले केही दिनभित्र पत्रकार सम्मेलन गर्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ तपाईँले पनि आजबाट चाहिँ छ्याङ्ग भयो, किता क्लियर भयो भनेर चाहिँ तपाईँको देख्न पाउनुहुन्छ। त्यो भनेको माटोको आवश्यकता हो, देशको आवश्यकता हो। म यहाँ बादशाहतिर जान्न अहिले हेर्नुहोस्, के को बादको कुरा गर्नुहोस् होइन, के को बादीको कुरा गर्ने, आवश्यकता महसुस गरिसके पछाडि यहाँ त पहिलोभन्दा नेसन फर्स्ट हो। ट्रम्पले अमेरिका is back भन्न हुने, रवि लामिछानेले नेसन फर्स्ट भनेर एउटा बोल्ड निर्णय गरेर नहुने भन्ने छ र त्यो त हुन्छ। हेर्नुहोस्, त्यो गरिन्छ समय परिस्थिति अनुसार र त्यो आउँछ पनि, त्यो नजिकै नै छ।
अब राजनीति नै एउटा समाप्त हुन सक्छ रविको भन्ने एउटा प्रतिशोध जस्तो भयो भन्ने धेरै बहस भयो, लामो बहस, त्यसको धेरैको समयको मौनतापछि आज यो कुरा गरेका छन् रविले। अब यो हिसाबमा काङ्ग्रेस एमालेको सरकारका कुरा, भारतसँगको सम्बन्धको बिचमा राजाको इन्ट्रीकोले गर्दाखेरि त कोर्स करेक्सन भने जस्तै कुन किसिममा जान्छ त भन्ने कुराहरू छन्।
अब हेर्नुहोस्, यसको निमित्त पहिलो कुरो मैले तपाईँलाई पहिला पनि भनेको छु, अहिले पनि भन्छु र यो मेरो चाहिँ तपाईँको चाहिँ बटम लाइनै हो कि राजाको पनि रोडम्याप हुनुपर्छ। हेर्नुहोस्, एजेन्डा त चाहियो नि।
एजेन्डा चाहियो,
ल, राजसंस्था हामीले स्वीकार गऱ्यौँ, हेर्नुहोस्, त्यस पछाडि 86 वर्षको वृद्धलाई हामीले प्रधानमन्त्री मान्न सक्छौँ त? त्यहाँ त नो, त्यो त सकिँदै सकिँदैन, त्यो त कुनै हालतमा।
त्यो हुनै सक्दैन हो।
हेर्नुहोस्, त्यहाँ त नो। र मैले फेरि चाहिँ हिजो मात्रै चाहिँ अलिकति कुरा बुझेँ होइन, म नि अलिकति भ्रममा रहेछु, तर उहाँले यो संयोजन गरेको मात्रै हो, उहाँ फेरि चाहिँ त्यहाँ जाने ठाउँमा चाहिँ उहाँको होइन रहेछ भन्ने कुरा नि मैले बुझिरहेको छु होइन। कमसेकम संयोजनकारी भूमिका एउटा चाहिँ सबैभन्दा पशुपति शमशेर जबराभन्दा पनि माथिल्लो उमेरको भएको कारणले गर्दा उहाँले संयोजन गर्दा चाहिँ सबै आउँछन् कि सबैलाई चाहिँ एक ठाउँमा ल्याउन सकिन्छ कि भन्ने हिसाबले त्यो रहेछ, एउटा म त्योहरू बुझिरहेको छु। हेर्नुहोस्, अब त्यहाँ पनि राजाको रोडम्याप आउनुपर्छ। हेर्नुहोस्, अहिले जनता किन चाहिँ तपाईँको चाहिँ यो वितृष्णामा छन्, किन फ्रस्ट्रेसनमा छन्, अनि यो फ्रस्ट्रेसनमा भएका जनतालाई राजा आउने बित्तिकै छुमन्तर गरेर कसरी चाहिँ तपाईँ बाहिर निकाल्न सकिन्छ, अथवा के त्यस्तो चाहिँ रोडम्याप छ राजाको भन्ने पनि त अबको जनताले त हिजो जस्तो चाहिँ तपाईँको चाहिँ ताली बजाउँदैमा आह्वान गर्दैमा सडकमा गइहाल्ने अवस्था त छैन। हेर्नुहोस्, सोची बुझिकन होइन मात्र सडकमा जान्छन्, किन भन्दा जनता छोरछोरीले पनि त्यसै तातो गोली खान, त्यसै लाठी अश्रु ग्यास झेल्न त तयार हुँदैन नि। किन भन्दा अबको रेभोल्युसनमा पनि म जहाँसम्म लाग्छ कि दलहरू नवीनतम सहमति गर्न तयार भयो भने उहाँहरूको भाषा अनुसार, म त त्यो भन्दै भन्दिनँ यो नवीनतम भन्ने कसले ल्यायो होइन, यो चाहिँ तपाईँको चाहिँ यही त्यो उही बेलामा चाहिँ राजाको चाहिँ निरङ्कुश शासन चाहिँ आधा सुध्रियो भनेर चाहिँ तपाईँको सरकारमा गए जस्तो होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो कुराले त हुँदैन, यो चाहिँ पर्लक्कै पल्टाउनै पर्छ एकपटक। अब त्यसको निमित्त राजाको पनि त रोडम्याप चाहियो, रोजगारका कुराहरू, उद्योग धन्दा खोल्ने कुराहरू होइन, विदेशसँगको सम्बन्धका कुराहरू, हाम्रो के चिज चाहिँ सफाचट छ भन्नुहोस् त? अहिले कुनै पनि चिज सफाचट छैन। त्रिभुवन विश्वविद्यालय जानुहोस्, विद्यार्थी छैन, विदेशीसँगको राम्रो सम्बन्ध छैन, अर्थतन्त्र जानुहोस् ढुकुटी रित्तो छ। हेर्नुहोस्, बल्ल एउटा चाहिँ तपाईँको चाहिँ देख्ने र सुनिने खालको काम एउटा चाहिँ तपाईँको आज मैले चाहिँ पत्रिका मार्फत सुने कि निर्वाचन आयोगले चाहिँ आज कमसेकम यो दल बदलु गरेर एउटा दलको चुनाव चिन्हबाट चुनाव उठ्ने अनि मन्त्री एक थान मन्त्री खानको निमित्त चाहिँ दलै बदलेर अर्को पार्टीमा जाने, यो जुन प्रक्रिया भइरहन्थ्यो यसमा चाहिँ निर्वाचन आयोगले अहिले यो संशोधन गरेर यो गर्न नपाइने, यो गऱ्यो भने सार्वभौम जनताको चाहिँ हुर्मत लिने काम हुन्छ। जनताले एउटा दल भनेर भोट हाल्छन् अनि त्यो दलबाट निर्वाचित भएको सांसद चाहिँ फेरि अर्को दलमा गएर चाहिँ तपाईँको चाहिँ मन्त्री भइसके पछाडि त्यसले त सार्वभौम जनताको त त्यो मान मर्यादा त्यो आत्मै चाहिँ तपाईँको चाहिँ ऊ भयो होइन, त्यस कारणले समस्या पार्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हो यसमा चाहिँ अहिले निर्वाचन आयोगले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यो गरेको रहेछ काम, यसलाई चाहिँ उसले प्रक्रिया रूपमा अगाडि बढाएको रहेछ। यो चाहिँ एउटा सोल्टयोग्य काम छ है। जस्तै हरेक ठाउँमा यस्ता नेतृत्वकर्ताहरू भयो भने समस्या समाधानको बाटो टाढा छैन क्या। नेपालको मुख्य समस्या यही थियो। हेर्नुहोस्, एउटा चुनाव चिन्हबाट चाहिँ तपाईँको चाहिँ चुनाव लड्ने अनि चाहिँ तपाईँको चाहिँ अर्को दल बदलिहाल्ने, मन्त्री भड्काइहाल्ने। हेर्नुहोस्, र यो समस्या समाधान गर्नु निम्ति कमसेकम अहिले चाहिँ निर्वाचन आयोगले यसलाई चाहिँ तपाईँको कानुन संशोधनको कुराहरू अगाडि बढाएको भन्ने कुरा मैले आज सुने। यो चाहिँ राम्रो कुरा छ। हो यस्तै इतिहासमा चाहिँ तपाईँको चाहिँ एकजना मान्छेले सक्षम भएर उसले गर्न चाहे, उससँग इच्छा शक्ति भयो भने उसले सिङ्गो हो त्यो चाहिँ तपाईँको चाहिँ अङ्ग नै त्यो सिङ्गो सङ्गठनले सुधार गर्न सक्छ के, नियम कानुनै सुधार गर्न सक्छ। जुन काम आज निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाज्यूले गर्नुभएको छ। हेर्नुहोस्, ऊ यस्तै कुराहरू होइन, हामीले चाहिँ हरेक क्षेत्रमा चाहिँ नवीन नवीन हेर्नुहोस् र जनपक्षीय कामहरू गर्दै जाने हो भने यत्रो मुलुक छ, 3 करोड जनसङ्ख्यामा 1 करोड बाहिर छ, जम्मा 2 करोड हामी भित्र छौँ। हेर्नुहोस्, जनसङ्ख्याको हिसाबले पनि चाहिँ तपाईँको चाहिँ क्षेत्रफलको हिसाबले पनि हामी यत्रा ठुला ठुला मुलुकको बिचमा छौँ, सानो मुलुक छौँ। इच्छा शक्ति नै हो भने कुनै गाह्रो कुरा छैन के। हेर्नुहोस्, तर यहाँ के भयो भन्दा इच्छा शक्ति पनि भएन र उहाँहरूले चाहनु पनि भएन। नचाहँदाखेरिको परिणाम भनेको आज बालेन हर्क, रवि लामिछाने, गोपी हमालहरूको चाहिँ जन्म हो। हेर्नुहोस्, त्यति मात्र होइन, अबको निर्वाचनमा त हेर्नुहोस् स्थानीय तहबाट चाहिँ केन्द्रीय सरकारसम्म पुरै फ्रेसका फ्रेस अनुहार देख्ने त्यो तपाईँको म देख्छु, सम्भावना त्यो देख्छु। किन भन्दा युवा पुस्तामा पनि राजनीतिप्रतिको चेत बढेर गएको छ। त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरू भइराख्दाखेरि तपाईँ हामीले यसो हेरौँ न, सङ्घीय संसदमा दैनिक बहस हुन्छ, खालि एकले अर्कालाई दुध काट्ने भन्दा काम हुँदैन। एकले अर्कालाई चाहिँ टोकेको छ, हेर्नुहोस्, एकले अर्काको खोट देखाएको छ, जनताको समस्या कहिले पनि समाधान गरेको छैन। जनतासँग यो समस्या छ, जनताले यसो भनेका छन्, यसलाई कसरी समाधान गर्ने भन्दा पनि गरी चाहिँ कसैले कविता भनेको छ, कसैले गीत भनेको छ। हेर्नुहोस्, प्रत्येक ठाउँ जस्तो भएको छ क्या संसद भवन त। त्यहाँदेखि यो सबै कुरालाई पनि एकपटक लयमा ल्याउनको निमित्त परिवर्तन आवश्यक छ। हो, त्यही परिवर्तन आवश्यक छ भन्ने कुरालाई चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्ने तहको आजको चाहिँ रवि लामिछानेको अभिव्यक्ति हो।
उहाँले क्रान्तिमा तयार हुनुहोस् भन्नुभयो क्या उहाँले, खास त्यो कुराहरू यहाँ तर्न भयो क्या।
हो, त्यही त क्रान्ति भनेको के हो र क्रान्ति चाहिँ जोकमा हुन्छ, जोकमा पनि हुँदैन। क्रान्ति भनेको के हो भन्दा समयले माग गर्छ। आज हरेक युवामा चाहिँ तपाईँले गएर यसो चाहिँ बुम तेर्साउनु भयो भने फ्रस्ट्रेसन बाहेक केही छैन, नेताबाट भएन। तपाईँले यसो 3 जना नेता नाम लिनुहोस्, सबै बर्मा विष्णु महेश्वर सबै चोरै चोर भनिदिन्छन्, उतिखेर मुर्दाबादको नारा लगाइदिइहाल्छन्। हुँदा हुँदा फागु पूर्णिमामा फागु खेलिरहेछ, कसरी मुर्दाबादको नारा लगायो भन्नुहोस् त। त्यहाँ नेता भएको कार्यक्रममा त लाग्यो लाग्यो, फागु पूर्णिमामा रमाइरहेको युवा युवती समेत फलानो चोर देश चोर फलानो मुर्दाबाद भनेर नारा लगाइरहेछन्। हो, त्यस कारणले गर्दा युवा पुस्तालाई समेटेर युवा पुस्ताको भाग्य र भविष्यको निमित्त र देशको अस्तित्वको निमित्त क्रान्ति भनेर चाहिँ रवि लामिछानेले शङ्खघोष गरे हो। अब यो क्रान्तिले चाहिँ तपाईँको चाहिँ अब एउटा निर्णायक मोडमा पुग्छ र एउटा निर्णायक।
त्यसको त राष्ट्रपति शक्ति लगायत व्यक्ति संस्था एक हुनुपर्ने स्थिति आएन। अब
अब यस्तो छ हेर्नुहोस्, जब होइन न, जब देश र जनताको कुरा आउँछ पार्टी भन्ने कुरो गौण हुन्छ।
राष्ट्र जोगाउने कुरा छ नि
हेर्नुहोस्, सिद्धान्त पनि गौण हुन्छ त्यहाँ। पहिला देश रहन पर्यो क्या, देश रह्यो भने पार्टी फेरि खोल्न सकिन्छ क्या, बुझ्नु भएन? देशभित्रै जनता रहने वातावरण भयो भने त्यही जनताले त नि भोट हालेर जिताउने। पहिला देश रहन पर्यो, त्यस पछाडि जनता रहन पर्यो देशभित्र, त्यस पछाडि पार्टी भन्ने कुरा त देश र जनता भइसकेपछि त्यहाँ त पार्टी त्यतो खोल्दा त अर्को पनि भइहाल्छ नि। तर यहाँ त पहिला देश र जनता बनाउनु, यो जोगाउनु पर्ने अभिभारा चाहिँ युवा पुस्ताको काँधमा आयो क्या। हो, त्यो युवा पुस्ताको काँधमा आएको अभिभारा म चाहिँ तपाईँको चाहिँ अब थाम्न तयार छु भन्ने अभिप्रायको चाहिँ अभिव्यक्ति आज रवि लामिछानेको हो।
ठाउँमा कुरा आयो।
अब तपाईँले यति बुझ्नुहोस् अहिलेलाई। त्यही गर्दा अब उहाँको छिट्टै पत्रकार सम्मेलन हुन्छ, त्यो पत्रकार सम्मेलनबाट चाहिँ अब एक किता काट भइहाल्छ। हेर्नुहोस्,
अब अझै पनि यो सरकार संविधान संशोधन गर्ने हिसाबमा सुरुवात भएको, तर केही कुरा गर्न सकेको देखिँदैन। सहकारी विरुद्ध न्याय पाउने कुरादेखि लिएर कुलमान घिसिङको कुरा कहाँ पुग्यो, यस्ता कुराहरू सुन्न पाइयो, अहिले फेरि कहाँ पुग्यो, ऊर्जा मन्त्रीका कुराहरू सुनिरहेको छन्, के भन्न सकिन्छ यस्ता कुरा?
अब हेर्नुहोस्, अब
लोड सेडिङ हुन्छ भनिरहेको छ मन्त्री, हामीलाई डर लागिसक्यो नि त्यहाँ त।
यही हेर्नुहोस्, तपाईँले भनेकै कुरामा पनि अब यिनीहरूले गरिखान दिने भयो त। कुलमान घिसिङ भन्छन् कुनै हालतमा लोड सेडिङ हुँदैन, जो चाहिँ प्राधिकरणको हाकिम छन्, त्यो म्यादी मन्त्री छ, लोड सेडिङ गर्छु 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 क्या, ठोकेर गर्छु भन्छ यार। हेर्नुहोस् त, जाने जाने क्या हेर्नुहोस्, नढाँटिकन चाहिँ तपाईँको हाक्का हाकी ठग्छु भन्छ। हेर्नुहोस् त, हाक्का हाकी जनतालाई चाहिँ अँध्यारोमा राखिदिन्छु भन्छ मन्त्री चाहिँ। हेर्नुहोस् अब कति सय करोडको चलखेल हो त्यो अब म चाहिँ थाहा छैन। हेर्नुहोस् उता मान्छे तयार भइसकेको छ एमडी आउनको लागि, अर्को हेर्नुहोस् पत्रपत्रिकामा आइसक्यो, अर्को एमडी आउन तयार भएर बसेको छ, लाइनमा पाइप लाइनमा बसेको छ। हेर्नुहोस् यस्तो परिस्थिति छ। यता हामीले सहकारीको त्यत्रो चर्चा गऱ्यौँ 3-4 महिनासम्म, एकजना पनि सहकारी पीडितले एक रुपियाँ पनि पैसा फिर्ता पाएन। र तपाईँसँग कोही आयो आजसम्म? एकजना पनि अन्तर्वार्ता दिन आएन। हँसिलो अनुहार गरेर हजुर मैले चाहिँ तपाईँहरूले बोलिदिनु भएको थियो, आज उठाइदिनु भएको थियो, कमसेकम मेरो चाहिँ पैसा फिर्ता भयो भनेर एकजना पीडित आयो? आएन। आखिर के रहेछ उद्देश्य, यिनीहरूको नियत के रहेछ भन्दा एक थान रवि लामिछानेलाई सिद्ध्याउने त्यही रहेछ होइन। आज त खै सहकारीको स पनि उच्चारण हुँदैन, जीवी राईको कुरा खै हेर्नुहोस्, हिजो जीवी राई जीवी राई जीवी राई भन्नेहरू आज किन मन्त्री छ हेर्नुहोस्, तर आज जीवी राईको उच्चारण पनि हुँदैन।
जीवी राईको कुरा खै
जीवी राई कहाँ छ हेर्नुहोस्, त्यही बेला मैले भनेको थिएँ जीवी राई कहाँ छ रवि राईलाई थाहा छैन, जीवी राई कहाँ छ तिम्रा बाबालाई थाहा छ, मैले त्यति बेलै भनेको थिएँ। हेर्नुहोस् त बाबाहरूले लुकाएको अहिले जीवी राईलाई लुकाएको होइन, यो ल्याउँदा भइहाल्छ नि।
म त ल्याउँदा भइहाल्छ उतो सक्छ।
हेर्नुहोस् दुई तिहाईको बलियो सरकार छ, बरु हामी एक एक रुपियाँ 150 कति उठाउनुपर्छ, नेपाल एयरलाइन्सको भाडा चाहिँ तपाईँको चाहिँ खर्च गरेर पठाइदिन्छौँ, नेपाल एयरलाइन्स चाहिँ सिङ्गो रिजर्भ गरेर गएर ल्याए पनि हुन्छ। त्यत्र 17-18 अरबको कुरा छ हेर्नुहोस्, खै त ल्याउनु सकेको, यिनीहरूले लुकाएको होइन, त्यो देखिएन प्रश्न। अनि रवि लामिछानेलाई 84-84 दिनसम्म सिङ्गो देश घुमाएर के पायो हेर्नुहोस्। ऊ अस्ति नै चाहिँ तपाईँको बालाटारतिर नारा लगाए जस्तो के पाइस् नेपाली भने जस्तो पायो होइन, अहिले के पायो भन्नुहोस् त, के पायो? त्यस कारणले गर्दाखेरि यो सबै के रहेछ भन्दा यिनीहरूको चाहिँ षड्यन्त्र। तर रवि लामिछानेले छोटो समयमा हामीले साथ दियौँ, तपाईँले साथ दिनुभयो र यो षड्यन्त्र उनले चाहिँ राम्ररी बुझे र यो षड्यन्त्र चिर्ने ठाउँमा अहिले उनी पुग्दैछन्। कमसेकम चाहिँ यिनीहरूको षड्यन्त्र, यिनीहरूको तिक्रम, यिनीहरूको जाल साँची चाहिँ रवि लामिछानेले बुझे। त्यस पछाडि सबैले चाहिँ सहयोग पनि भयो उनलाई, आज आम जनताको उनलाई साथ पनि छ। हेर्नुहोस् त अब अहिले यता चाहिँ कुलमान घिसिङ प्रकरण त्यसै छ हेर्नुहोस्, यता सहकारीको उच्चारण गर्दैनन्, सभामुखले पनि भन्दै भन्थ्यो सहकारीको के के भइरहेछ, त्यो समितिको कामको प्रगति विवरण के के हो हेर्नुहोस्, सरकारले के के गर्दैछ। त्यति मात्रै होइन क्या, हिजो प्रधानमन्त्रीसँग प्रश्न उत्तर भनेर चाहिँ त्यहाँ एउटा रमाइलो चाहिँ तपाईँको चाहिँ विचित्रको चाहिँ त्यो नाटक रचियो, मञ्चन गरियो, त्यहाँ एकजनाले पनि सोधेनन् क्या, एकजना सांसदले पनि। हेर्नुहोस् त कस्तो हुतियाराहरू, कस्तो फुटाहरू, एकजना पनि सांसदले सहकारीको सम्बन्धमा के हुँदैछ प्रधानमन्त्रीज्यू भनेर सहकारी पीडितहरूले कति पाए आजसम्म हेर्नुहोस्, राहत उनीहरूले कति चाहिँ तपाईँको रकम फिर्ता भयो भनेर एकजना पनि सांसदले भनेको सुन्दिनँ। तपाईँले सुन्नुभयो, मैले त सुनिनँ। भनिसके पछाडि के रहेछ यो सबै कुराहरू हो मात्र के रहेछ भन्दा कि जो राष्ट्रिय राजनीतिमा एक ढङ्गले यिनीहरूलाई विस्थापित भनेर गर्छु भनेर आइरहेका थिए र त्यो सङ्केत उनले गरिरहेका थिए, मर्निङ सो the day भने जस्तो भइरहेको थियो। हेर्नुहोस् त्यस पछाडि यिनीहरूलाई त्यो के भयो भन्दा पहिलो घाँसमा ढुङ्गा भयो। अनि यिनीहरू मिलिकन राष्ट्रिय सहमति गरेर लुटेको ठाउँमा कोही आएर अब लुट्न दिन्न भन्छ भने के गर्ने भन्दा हामी मिलौँ, बरु यो मान्छेलाई नै सिद्ध्याइदिउँ। हेर्नुहोस् यहाँ त लुटेरा लुटेरा मिलेर चाहिँ तपाईँको चाहिँ साधुको चाहिँ हातमा हथकडी लगाइदियो के परिस्थिति यो भयो हो। त्यस पछाडि अब रवि लामिछानेले यो कुरा बुझे, हेर्नुहोस् उनको नै अहिले चाहिँ तपाईँको चाहिँ चेत खुल्यो। त्यस पछाडि उनले यो ढङ्गको चाहिँ आज अभिव्यक्ति दिएका छन्। यो चान्चुने छैन, यसले छिटै नै एउटा मिराकल ल्याउँछ, देशमा चाहिँ एउटा क्रान्ति हुन्छ र त्यसले चाहिँ एउटा चाहिँ सेफ ल्यान्डिङ पनि गर्छ।
अब यतापट्टि राजाको बहस भइरहेको छ, अहिले पनि मिटिङहरू भएको देखिन्छ, नवराज सुवेदीको अवस्था अध्यक्षता भनिन्छ, राप्रपाले त म मान्दै मान्दिनँ भन्दा पनि त्यहाँ धवल शमशेर रविन्द्र मिश्र आज नवराज सुवेदीको एउटा कार्यक्रममा धवल शमशेरकै अध्यक्षतामा कार्यक्रम भएको पनि फोटाहरू देखिए, राप्रपा टुक्रेला जस्तो देखियो नि त यसले त।
यो राजावादीभित्र दुई थरी किता छ, हेर्नुहोस् तपाईँ हामीले बुझ्नुपर्छ। एउटा 24 क्यारेटको राजावादी छ हेर्नुहोस् है, अर्को चाहिँ सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने त्यो पहेँलो त पहेँलै हो, त्यो अर्को अवसरवादीहरू छ। एउटा 24 क्यारेटको राजावादी छ त्यहाँ राजसंस्था चाहनेहरू, अर्को चाहिँ अस्ति चैततिर प्रवेश गरेका चैती अवसरवादीहरू छ हेर्नुहोस्। र अर्को चाहिँ हिजोदेखि नै राजाको नाम भजाएर खान पल्केका चाहिँ तपाईँको चाहिँ अर्को अवसरवादीहरूको झुन्ड छ। त्यो भनेको कमल थापाहरू, यिनीहरू केशरबहादुर विष्टहरू, हेर्नुहोस् अवसरवादीहरू के यिनीहरू।
पार्टी नै परिवर्तन गर्ने, सिद्धान्तै परिवर्तन गरेर अनि राजालाई मैले जति कति कसले सहयोग गरेको छ भनेर यत्रो गर्दन फुलाएर चाहिँ बोल्नेहरू। हेर्नुहोस्, अब राजेन्द्र लिङ्गदेन पनि त्यही हो। प्रचण्डको सरकारको उप प्रधानमन्त्री भए मान्छेले त्यो राजसंस्था पक्षधर हो कि गणतन्त्र चाहिँ पक्षधर हो, त्यो नेपाली जनताले बुझ्दैन, झुक्याउन सकिन्छ जनतालाई अहिले पनि। त्यस कारणले गर्दाखेरि राजाले पत्याएन अहिले यिनीहरू कसैलाई पनि। त्यस कारणले गर्दा 86-87 वर्षको बुढोलाई नै राजाले चाहिँ जिम्मेवारी दिनुपर्ने कारण त्यो, साँचो तालो चाहिँ उसलाई दिनुपर्ने कारण त्यो।
धवल शमशेर के काम?
अब धवल शमशेरको कुरा आउँदाखेरि चाहिँ राप्रपाभित्र पनि एक थरी कट्टर राजावादी छ, अर्को चाहिँ अवसरवादीहरू छ क्या, जसको नेतृत्व राजेन्द्र लिङ्गदेनले गरेका छ। अवसरवादीहरूको नेतृत्व हेर्नुहोस्, राजावादीहरूको नेतृत्व धवल शमशेरले गरेका छन् बिना स्वार्थ, यता अवसरवादीहरूको नेतृत्व राजेन्द्र लिङ्गदेनले गरेका छन् राप्रपाभित्र। किन भन्दा अस्ति आफै दोहोरा सुरुवाल लाएर प्रचण्डको क्याबिनेटमा उप प्रधानमन्त्री हुन गए, त्यस पछाडि राजाले यिनलाई पत्याउन छोडे। त्यस पछाडि चाहिँ अब उस्तै पर्दा चाहिँ राप्रपा टुक्रा टुक्रा पनि हुनसक्छ। हेर्नुहोस्, त्यहाँभित्रका युवा नेताहरूको पनि हिजोका चाहिँ अभिव्यक्ति र आजको अभिव्यक्ति ठ्याक्कै मिल्दै मिल्दैन, ती पनि अवसरवादी नै हो। हेर्नुहोस्, तर कमसेकम धवल शमशेरले चाहिँ अब मृत्युबाट चाहिँ तपाईँको चाहिँ नाफाको जिन्दगी हो, क्यान्सर भएर बल्ल चाहिँ सर्भाइभ भएर आउनु भएको छ। हेर्नुहोस्, नाफाको जिन्दगीमा चाहिँ तपाईँको म चाहिँ कसैलाई चाहिँ धोका दिन्न भन्ने हिसाबले उनको हिजोदेखिको लाइनै त्यही छ कि राजसंस्था भन्ने होइन, त्यो लाइनको चाहिँ नेतृत्व गर्नुभएको छ उहाँले। त्यस कारणले गर्दाखेरि अब यस्ता अवसरवादीहरू दुवै हातमा लड्डु भन्नेहरूको त हामीले कुरा गर्नु हुँदैन। त्यो चाहिँ कमल थापा नै त्यो हो, राजेन्द्र लिङ्गदेन त्यो। अब कति उदाहरण दिनु तपाईँलाई भन्नुहोस् त, एमालेको भोट खाएर चुनाव जितेर आएको मान्छेलाई हामीले राजावादी भनिदिनुपर्छ। त्यो राजावादी कहिले हुनुहोस् त भन्नुहोस् त, जबकि एमालेको कार्यकर्ताले भोट हालेर जितेर आएको छ लिङ्गदेन। अर्को कमल थापा आफ्नो चुनाव चिन्ह हुँदा हुँदै एमालेको चुनाव चिन्हमा लडेको, हेर्नुहोस्, जितेको भए एमालेको सांसद गनिन्थे उनी, अनि उनले राजा ल्याउँछन्। त्यस कारणले गर्दाखेरि यी दुईटाले ल्याउने भनेको चाहिँ लामोडे देशको राजा हो। तर धवल शमशेर लगायतको चाहिँ जो 24 क्यारेटको राजावादी छन् होइन, प्योर राजावादी, उहाँहरू चाहिँ तपाईँको चाहिँ राजसंस्था पुनर्स्थापनाको निम्ति लाग्नु भएको छ। हामीले यो छुट्याउन पर्छ। किन अब राजा यो राप्रपा भन्ने दल अब पहिला पनि त फुटेकै हो नि, 13 सिट हुँदा पनि 6 सिट र 7 सिट भएर फुटेर लोकेन्द्र बहादुर चन्द्र सूर्यबहादुर थापा फुटेर दुईजनाले प्रधानमन्त्री खाएको यो अवसरवादीहरू पहिले यसको त ओरिजिनै अवसरवादबाट सुरु भएको छ क्या राप्रपा भन्ने दल। हेर्नुहोस्, यो त पहिला पनि जहाँ पल्ला भारी हुन्छ त्यतातिर घोप्टिहाल्ने अनि बार्गेनिङ गरिहाल्ने, मन्त्री खाइहाल्ने, चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री खाइहाल्ने, त्यस्तो दल हो यो। त्यस कारणले गर्दाखेरि अब त्यसमा अलिकति ब्रेक गर्ने काम चाहिँ धवल शमशेरले गर्नुभएको छ। कमसेकम उहाँले चाहिँ तपाईँको चाहिँ पार्टीको एउटा चाहिँ निर्णय छँदैछ, उनले आफूले चाहिँ तपाईँको आफ्नो वर्मले भनेको कुराको चाहिँ शिरोधार्य गरेर अगाडि बढ्नु भएको छ। यसमा त हामीले त राम्रै मान्नुपर्छ।
र यी कुरा गर्दै गर्दै सेनाको विज्ञप्ति पनि आयो, हेर्नुहोस्, एक किसिमको तरङ्ग पैदा आयो। अब भारतसँगको सम्बन्धका कुरा, राजा आउने कुरामा नयाँ क्रान्तिका कुरा पनि अब आजबाट नयाँ क्रान्तिका कुरा आउन थाले। सेनाले पनि त कुरा मुख त खोल्यो।
अब यस्तो छ, सेनालाई हामीले यसमा नजोडौँ। अहिले सेनाले आवश्यक पर्दाखेरि उसले देश र जनता भनिहाल्छ, त्यो बङ्गलादेशमा पनि देखिहालेको छ। अहिले हामीले चाहिँ सेनालाई यस्ता किसिमका चाहिँ कुरामा जोडेर विवादित बनाउने काम हामीले नगरौँ, किन भन्दा राजनीति नछिरेको एउटा मात्रै संस्था भनेको नेपाली सेना हो अहिले। हेर्नुहोस्, त्यस कारण त उसको विज्ञप्ति आयो र त्यो विज्ञप्तिको सार जनताले बुझिहाले होइन, सबले बुझिहालेकै छन् र आउनुपर्ने फेरि त्यस्तै किसिमकै हो फेरि होइन। विधिको शासनमा चलेको मुलुकमा संविधान छ, सरकार छ, सबै कुरा छ। अहिले नै चाहिँ तपाईँको चाहिँ सबै कुरा बिग्रिहालेको त छैन, बिग्रिसकेपछि अर्कै होला त्यो छुट्टै छ, तर अहिले नै चाहिँ उसको आउनुपर्ने विज्ञप्ति त्यही अनुसारै हो, त्यही अनुसारको विज्ञप्ति आएको छ। हामीले त्यसमा चाहिँ खुन खोत्रो गर्ने ठाउँ अहिले छैन। अब आर्जु राणाको भारत भ्रमणको कुरा छ र यतातिर चाहिँ केपी शर्मा ओली झस्किसकेका छन्, झसङ झसङ भएका छन्, हेर्नुहोस् यो प्रश्न देखिन्छ। अब यसले चाहिँ म के देख्छु भन्दा अब ठुलै उथलपुथलको तयारी छ। अब यो सरकार अब हप्तामा जान्छै जाँदैन, किन शेरबहादुर देउवाकै ज्योतिषीले भने भनेर अस्ति एउटा चाहिँ समाचार आइसकेको थियो कि चैतको 14-15 गतेसम्म चाहिँ केपी ओलीलाई ठुलो सङ्कट छ अरे। अब एक हप्ता ठुलो सङ्कट छ भन्ने बुझिया छ, त्यस्तो कुराहरू चाहिँ आइरहेछ।
हो, आर्जु उताबाट आएपछिको हलचल थियो क्या यहाँ।
हेर्नुहोस्, अब त्यस पछाडि अब यत्रो रस्सा कसी र कसरत गर्दा गर्दा बल्ल बल्ल भारतीय समकक्षीसम्म फोटो खिचाउनसम्म पाएछन् आर्जु राणाले। अब यसबाट चाहिँ नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ कि अब नेपाली काङ्ग्रेस विजातीय एमालेसँग मिलेर सरकार बनाउँदाखेरि को उसको अवस्था के हुन्छ, उसको नेतृत्वले कति क्षति बिहोर्न पर्छ, त्यो पार्टीले कति क्षति बिहोर्न पर्छ। त्यस कारणले गर्दाखेरि अब यो सरकार मध्यरातमा जे पनि हुन सक्ने अवस्थामा पुगिसक्यो। ठुलै उथलपुथलको तयारी र आर्जु राणा आएसँगै त्यो चाहिँ तपाईँको चाहिँ उनले त्यो भारी बोकेर आउँदैछिन्, त्यो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सरकारको पनि अब आयु चाहिँ लगभग लगभग चाहिँ तपाईँको समाप्तको दिशातिर गइसक्यो कि अब चाहिँ तपाईँको चाहिँ चाहेर पनि, कसैले चाहेर पनि यो सरकारलाई अब टिकाउन सक्ने अवस्थामा छैन। त्यही भएर उनले अलिकति छनक के दिइसके प्रधानमन्त्रीज्यूले हिजो रोस्टममा उभिएर त उहाँ बोल्न सक्नु भएन होइन, बसी बसी कुर्सीमा बसी बसी बोलेर भए पनि त्यो आजसम्मको सङ्घीय संसदीय अभ्यासै उहाँले तोड्नु भएको छ क्या। रोस्टममा चाहिँ बसी बसेर चाहिँ कसैले बोल्न पाइँदैन क्या, आजसम्म कसैले बोले पनि थिएनन् होइन। उहाँले त्यो गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दा पटक पटक प्रचण्डज्यूसँग चाहिँ मैले टेलिफोन संवादको प्रयास गरेको छु भनेको चाहिँ सङ्घीय संसदको रोस्टमबाट काङ्ग्रेस हो खबरदार है, म प्रचण्डसँग पनि संवाद गरिरहेको छु नि, फेरि मलाई चाहिँ भोलि ढाल्ने काम नगर, मैले यहाँ 2 वर्षको भनिरहेको छु, 18 महिना तिमीलाई भनिरहेको छु भनेर त्यो सङ्केत दिएको हो।
सम्पर्क
प्रधानमन्त्री आफैले नै बुझिसके कि मेरो सरकार ढल्दैछ, मेरो नेतृत्वको सरकार ढल्दैछ। उता प्रचण्डको आज अभिव्यक्ति सुन्दै थिएँ, 84सम्म सरकारमा जान्न प्रचण्डले भनिसक्यो।
जान्न भनिसक्यो फेरि
भनिसके पछाडि त अब यहाँ त अहिले यो सरकार र प्रधानमन्त्रीज्यूलाई के भएको छ भन्दा नखाउँ भने दिनभरिको शिकार, खाउँ त भने कान्छो बाउको अनुहार। अब के गर्नु भन्नुहोस् त, नआउने भइसक्यो उनी।
प्रचण्ड नआउने
हेर्नुहोस् अब चाहिँ यतातिर काङ्ग्रेसले पनि हात छोडिदिने भइसक्यो। हेर्नुहोस् अब त उनलाई ठुलो सङ्कट आयो। अस्ति मोहनबहादुर बस्नेतको अभिव्यक्ति हेर्नु न, तपाईँले सुन्नुभयो नि सङ्घीय संस्था अगाडि गठबन्धन ढल्दै हो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा कहाँ यो जुनी जुनी जान्छ भनेर कहाँ से गठबन्धन हो त, यो कालान्तरसम्म जान्छ भनेर हो त यो होइन नि। त्यस कारणले गर्दाखेरि जे पनि हुनसक्छ। अभिव्यक्ति आइसक्यो। हेर्नुहोस् अहिले तपाईँले गगन थापा अभिव्यक्ति सुन्नु भएको छ यो बिचमा? छैन। म कतै कतै सुन्दैछु कि यहाँ ठुलै चाहिँ तपाईँको शेखर कोइराला प्रधानमन्त्री बनाउने हिसाबले होइन चाहिँ तपाईँको चाहिँ हो होइन सकिहाल्छ नि, चाहिँ तपाईँको चाहिँ त्यही त हो नि, मालिकले तेरो पालो सिद्धियो अब फलानुको पालो भनेर पात्र खडा गरिदिइसके पछाडि त सकिएन भने के
भन्ने पनि आइरहेको छ यहाँ फेरि। कुन अवस्थामा शेखर हुन सक्छन्? त्यो घन्टी बन्न थाल्यो,
हो। त्यस कारणले गर्दाखेरि अब यिनीहरूमा चाहिँ त्यो त्रास पनि छँदैछ। अब हेर्दै जाउँ, अब शेखरको भाग्य खुल्ने हो कि फेरि उनले पछिल्लो समय हिन्दू धर्मलाई चाहिँ अँगालिरहेछन्, राजालाई बोकिरहेछन्।
राजालाई पनि राजै मानेका छन्।
हेर्नुहोस् राजालाई राजै भनिरहेछन् र काङ्ग्रेस फ्यामिली हिजोदेखि नै हिन्दू धर्मकै चाहिँ तपाईँको पक्षमा थियो। गिरिजा प्रसादलाई अलिकति प्रचण्डले चाहिँ लुटुपुटु पारेर मात्रै हो, जालमा पारेर मात्रै हो, नत्र भने काङ्ग्रेस हिन्दू राष्ट्रकै पक्षमा थियो हिजोदेखि नै। भनिसके पछाडि छिमेकीको चाहना नि हिन्दू राष्ट्र, शेखर कोइरालाको चाहना नि हिन्दू राष्ट्र। र अर्को ब्लन्डर कुरा के गर्थे शेरबहादुर केपी ओलीले भन्दा भन्नलाई उपहार भनेर ल्याए, केपी ओलीको झापामा चाहिँ के ठुलो स्टेडियम के के हो होइन, अनि शेरबहादुर देउवाको चाहिँ डडेलधुरामा चाहिँ कबड हल त्यस्तै के के हो चाइनाबाट उपहार ल्याए। वास्तवमा त्यो कबड हल पनि होइन, स्टेडियम पनि होइन, चिनिया जासुसहरू आएर यी दुवै ठाउँमा बसेर चाहिँ भारतलाई निगरानी गर्नको निमित्त ओली र शेरबहादुर देउवाले जानी नजानी, ओलीले चाहिँ जानी बुझिकन शेरबहादुर देउवाले चाहिँ त्यहाँ फसेर यो काम गरे। यसको सजाय यिनीहरूलाई चाहिँ भारतले ठुलो दिनेवाला छ। अब त्यसकै चाहिँ अब पहिलो सजायको रूपमा चाहिँ अब केही दिनभित्र हेर्नुहोस् सरकारको गलामुलुङ ढल्छ।
हस्, धन्यवाद समयको लागि thank you.
धन्यवाद, नमस्कार।